Hey guys, good morning to you all, and त्यही त, भर्खरै बिहान भइसक्यो अनि आँखा त यार यस्तो सुन्निएछ यार है। त्यही त, थाहा पाइसक्नु भयो होला, म हिजो अस्ति चाहिँ जिममा चाहिँ ठ्याक्कै ब्याक फ्लिप हान्दा चाहिँ डेन्जर एक्सिडेन्ट भएको थियो होइन। अनि ब्याक फ्लिप हानेँ, त्यो पछि मलाई थाहा छैन कि लाइक म ढलेँ रहेछु, लाइक म त झ्याप्प उठेँ जस्तो लाग्थ्यो होइन। तर रियालिटीमा त्यो सिसी क्यामेरा चेक गर्दा के भयो भने चाहिँ म चाहिँ लगभग 3 सेकेन्ड 5 सेकेन्ड चाहिँ फुल्ली नकआउट भएको रहेछ कि। अनि त्यही त, त्यो नकआउट भएको स्टेट चाहिँ मलाई थाहा भएको रहेछ। जब मैले क्यामेरा हेरेँ नि तब बल्ल थाहा भयो कि नकै भयो रहेछ भनेर। त्यही त, अनि त्यही भएर 2-3 दिन भयो जिम चाहिँ गरेको छैन, अनि रेस्टमै गरिरहेको छु। यस्तो आँखा लिएर अब के जिम गर्नु त नि होइन, यस्तो ध्वस्त भएको छ आँखा। यहाँ थोरै काटेछ, यहाँतिर यहाँ काटेछ हल्का फुल्का। 2-3 दिन रेस्ट गरेको छु। अब चाहिँ फेरि जिम चाहिँ गर्छु, किनभने अब गर्नै पऱ्यो। मेरो अब 6 week transformation challenge body recomp day पनि आउँदैछ, त्यही भएर अब एक्सर्साइज त गर्नै पऱ्यो, लिन हुँदै पऱ्यो। अनि अहिले चाहिँ म यत्तिको भइसकेको छु लिन, ए लिन हुँदैछु, I'm getting lean. Exercise नभए पनि 2-3 दिन एक्सर्साइज भएको छैन, तर मेरो डाइट चाहिँ अन पोइन्टमै छ। भर्खरै मैले अघि ब्रेकफास्ट, मर्निङको ब्रेकफास्ट खाएँ। त्यही हो, अब आँखा बिस्तारै सन्चो हुँदैछ। मेबी भोलिबाट चाहिँ जिम सुरु गर्छु। आज एक दिन अझै रेस्ट गर्छु, भोलिबाट चाहिँ जिम सुरु गर्छु। अनि कस्तो भएको कि लाइक त्यो ब्याक फ्लिप हान्ने बेलामा चाहिँ कसरी लडेँ भने लाइक त्यसको अघिल्लो दिनमा चाहिँ ठ्याक्कै मैले चाहिँ लेगको वर्कआउट गरिरहेको थिएँ होइन। अनि भोलिपल्ट बेलुकामा चाहिँ लेग वर्कआउट गरेँ, अनि भोलिपल्टै फेरि बिहानै वर्कआउट गर्छु भनेर एक्सर्साइज गर्न लाएँ। एक्सर्साइज गर्ने बेला के भने मेरो खुट्टा दुखिरहेको थियो, अनि मैले ब्याक फ्लिपहरू सिक्छु भनेर ब्याक फ्लिप डे थियो त्यो दिन चाहिँ। अनि चाहिँ खुट्टाहरू दुखिरहेको थियो, अनि मलाई चाहिँ हुन्छ नि त्यो मेन्टली पनि पुस गर्न मन लागेको थिएन कि, लाइक थाके जस्तो भएको थियो, हल्का हल्का टायर्ड जस्तो फिल भइरहेको थियो। तर जबरजस्ती पुस गरेँ कि बिहान बिहान, ए होइन आज बेलुकामा वर्कआउट गर्दिनँ, बिहान भए पनि गर्छु भनेर गरेँ। तर गरेको त्यस्तो भयो, कसरी लोटेँ लोटेँ कि त्यसरी त कसम कहिल्यै लोट्थेन यार। कसरी लोटेँ मलाई पनि थाहा छैन यार। त्यो ब्याक फ्लिप हान्ने बेला के भयो भयो, त्यो टगै गरिनँ, यो खुट्टा यस्तो टक गर्नुपर्छ नि त होइन, त्यो टगै गरिनँ, डाइरेक्ट पथराम पछाडि। अनि आफ्नै यो घुँडाले हुन्छ नि, यो घुँडाले आफ्नै घुँडाले आफ्नै आँखामा लगाइरहेको के, त्यही लास्टै भइरहेको। त्यही त, ठिक छ ठिक छ, बिस्तारै I'm getting back फेरि अब। त्यही त, अब फेरि भिडियोहरू बनाउनु पर्छ, भ्लगिङ पनि कन्टिन्यू गर्नुपर्छ, अनि मेरो बडी रिकम्प पनि ट्रान्सफर्मेसन च्यालेन्ज पनि बनाउनु पर्छ है त। ल अब एकछिनपछि भेटौँ ल है त।
म चाहिँ अहिले माथि छु, फाइनल वर्कआउट पनि सकेँ, लेग वर्कआउट थियो आजको मेरो। अनि कति दिनपछि, it's been धेरै भयो यार वर्कआउट नगरेको पनि, धेरै दिनपछि वर्कआउट गरेँ, किनकि मेरो आँखा चाहिँ देखिसक्नु भयो, त्यो उस भइरहेको थियो, अन्त बेटर भइसकेको छ आँखा है, अन्त मच बेटर भएछ है, अझ जिएस ठिक भइसक्यो। अनि आज चाहिँ मेरो लेग डे थियो, हल्का फुल्का वर्कआउट गरेँ, लाइक त्यस्तो इन्टेन्सिटीमा त गरेन, ग्याप भएको थियो, लगभग 4-5 दिन ग्याप गरेँ होला, यो आँखाले गर्दा चाहिँ 4-5 दिन ग्याप गरेँ। एन्ड then 4-5 दिनपछि हिजो र अस्ति ट्रेनिङ गरेँ, अनि आज गर्दैछु। लाइक यो this is my third workout, त्यही भएर हल्का इन्टेन्सिटी, त्यस्तो इन्टेन्सिटीमा चाहिँ हानेन, नर्मल हल्का फुल्काहरू गरेँ। स्क्वाट चाहिँ राम्रो हानेँ, अरू कुरा केही पनि गरेन, नर्मल हानेँ। एन्ड त्यही त, मेरो 6 विकको बडी रिकम चलिरहेको थियो, यताउता गर्दा गर्दा भिडियो बनाउन नि पाएको छैन। फाइनली अब यो चाहिँ अब चाहिँ कन्टिन्यू गर्छु होला फेरि भिडियो बनाउन। आज चाहिँ मेरो यो 6 विकको चाहिँ आज मेबी थर्ड विक होला, भुलिसकेँ यार केटा यार, थर्ड विक होला है, मेबी थर्ड विक होला, थर्ड विक भयो होला। अब बिस्तारै फेरि बनाउँछु अब कन्टेन्टहरू फेरि। सो त्यही हो, अब गएर सावरहरू लिन पऱ्यो, सावर लिन्छु, एन्ड then घर गएर मेरो मिल खान्छु। मिल अब कता हुन्छ थाहा छैन, घर जान्छु कि कता जान्छु थाहा छैन। यो भ्लग चाहिँ I don't know कहाँ कन्टिन्यू गर्छु थाहा छैन, कहाँ ऱ्यान्डम हुन्छ थाहा छैन है। त्यही हो, हेर्दै गर्नु होला। फिजिक देखाउँछु भनेको भुलेछु यार, मेबी नेक्स्ट भ्लगमा चाहिँ म आफ्नो फिजिक पनि देखाउँछु। 3 विकमा चाहिँ कति चेन्ज भयो, मेबी अब अर्को हप्ता आउँछ कि फोर्थ विकमा चाहिँ मेरो बडी पनि रिभिल गर्छु कतिको भइरहेछ होइन, मेरो अब बडी रिकम कस्तो गइरहेछ, 6 विक बडी रिकमको फोर्थ विकमा चाहिँ देखाउने छु कस्तो गइरहेछ। So this much for today guys. हात पनि दुख्दो रहेछ यार, क्यामेरा शान्त शान्त यार। ल त्यही त हो, त्यही नै हो, keep watching, keep loving, keep supporting, अनि त्यही नै हो। Thank you so much.